व्यक्तित्व के हो? व्यक्तित्वको विकास गर्ने आधारभूत कुराहरू के हुन सक्छन्? व्यक्तित्व के हो? What is personality? व्यक्तित्व धेरै प्रकारका परिभाषा छन्, धेरै प्रकारले मान्छेले बुझेका छन्। कसैले चाहिँ व्यक्तित्व बनाउनका लागि राम्रो लुगा लगाउनुपर्छ, उज्यालो अनुहार बनाउनुपर्छदेखि लिएर स्मार्ट देखिनुपर्छ देखि लिएर पढ्नुपर्छ, लेख्नुपर्छदेखि लिएर कति कुराहरू छन्, हो कि होइन? तर एकदम केन्द्रमा जाउँ ल, छोटोमा तपाईँ ट्वाक्क बुझ्ने गरी तपाईँलाई म बुझाउँछु कि व्यक्तित्वको निर्माण कसरी गर्नुपर्छ र व्यक्तित्व के हो, तपाईँको व्यक्तित्व के हो। ध्यान दिनुहोस् ल, आफूलाई हेर्नुहोस्। तपाईँ आफ्नो बारेमा जे सोच्नुहुन्छ तपाईँको व्यक्तित्व त्यही हो। तपाईँ आफ्नो बारेमा जे सोच्नुहुन्छ तपाईँको व्यक्तित्व त्यही हो। किनभने विचार नै वस्तु बन्दछन्। तपाईँको विचारले नै तपाईँको व्यक्तित्वको निर्माण गर्ने हो। तपाईँले म राम्रो छैन भन्नुभयो भने तपाईँको नराम्रो व्यक्तित्व बाहिर देखिन थाल्छ। तपाईँले म योग्य छैन भन्नुभयो भने तपाईँको व्यक्तित्व कस्तो हुन्छ त? अयोग्य हुन्छ। र अरूले पनि त्यही भन्न थाल्छन् बिस्तारै। किनभने मैले आफ्नो बापत जे पनि भन्छु अरूले त्यही भाव तरङ्ग बुझ्छन् मेरो बारेमा। त्यसकारणले एकदम जरोमा बुझ्नुहोस्। What is personality? Personality is who I think I am. म बाहेक मेरो पर्सनालिटी, मेरो व्यक्तित्व बनाउने अरू कुरा केही पनि छैनन्। मेरो आफ्नो विचारले मेरो व्यक्तित्व बनाउँछ। यदि म कमजोर हुँ भन्ठान्छु भने म कमजोर हुँ भन्ने मैले मात्रै भन्दिनँ, अरूले पनि भन्न थाल्नेछन्। म नराम्रो छु भन्ने भयो भने म नराम्रो छु भन्ने मैले मात्रै होइन, अरूले पनि भन्न थाल्नेछन्। म अलि बुद्धिमान छैन भन्ने मलाई लाग्छ भने बिस्तारै बिस्तारै तिमी बुद्धिमान छैनौ भनेर अरूले पनि भन्नेछन्। अरूले त के भन्छन् त भन्दा मभित्र चलिरहेको कुराको प्रमाण मात्रै जुटाइदिन्छन् संसार। त्यसकारणले अन्ततोगत्वा म आफ्नो बारेमा जे सोच्दछु मेरो जीवन ठ्याक्कै त्यही हुन पुग्छ। त्यसकारणले कथा भन्न सिक्नुपर्छ। कथा त्यो कथा होइन जुन म अरूलाई भन्छु। अरूलाई भन्ने कथा त भन्न सिक्नुपर्छ, तर सबभन्दा ठुलो कथा हो जुन म आफ्नो बारेमा आफैलाई भन्छु। म एक्लै भएको बेलामा भन्छु, निद्रा नलागेको बेलामा भन्छु, निदाउनुभन्दा पहिले भन्छु, निद्राबाट बिउजेपछि भन्छु, कहिलेकाहीँ हार्दाखेरि भन्छु, कहिलेकाहीँ जित्दाखेरि भन्छु, एकान्तमा भएको बेलामा भन्छु, कविता लेखेर भन्छु, गीत गाएर भन्छु। मैले आफ्नो बारेमा जे भन्छु मेरो व्यक्तित्व त्यही हो। त्यसकारणले कस्तो व्यक्तित्व निर्माण गर्ने भन्ने कुरा तपाईँको आफ्नो हातमा छ। आफ्नो ढङ्गले तपाईँले व्यक्तित्व निर्माण गर्न सक्नुहुन्छ।